दर्शकवृन्द, गोली हानी हत्या प्रकरणमा पैसाको लोभमा सेनाका सिपाहीले गरे हवलदारको हत्या। दर्शकवृन्द नमस्कार, अग्नि खबर नेपाल युट्युब च्यानलको यस भिडियोमा तपाईलाई स्वागत छ। चितवनमा गोली हानी हत्या प्रकरणको फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। अन्तसम्म हेरेर साथ दिनुहोला। धादिङको नीलकण्ठ नगरपालिका 13 घर भई नेपाली सेनाको the famous Mahendra दलगण शिवपुरीमा कार्यरत 36 वर्षीय हुँदा हवलदार भरत गुरुङको हत्या आफ्नै सहकर्मीबाट भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। महेन्द्र दलगणमै कार्यरत सिपाही गङ्गाधर ढकालले हवलदार भरत गुरुङको हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय चितवनले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। भरतपुर महानगरपालिका 17 सिमलडाँडा स्थित घोलमा बिहिबार गुरुङको शव फेला परेको हो। गुरुङको टाउकोमा गोली लागेको थियो भने घटनास्थलमा गोलीको खोका समेत भेटिएको थियो। ढकाललाई प्रहरीले बिहिबार नै पक्राउ गरेको हो। जग्गा पास गर्न चितवन आएका गुरुङलाई ढकालले अत्याधुनिक बन्दुकको प्रयोग गरी गुरुङको हत्या गरेको पाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक ओमप्रसाद अधिकारीले बताएका छन्। प्रहरीले हालसम्म गोलीको खोका एक थान, एसएमजी बन्दुक एक थान, 7 राउन्ड गोली, 8 लाख नगद र मोटरसाइकल एक थान बरामद गरेको छ। भरतपुर महानगरपालिका 21 का 26 वर्षीय गङ्गाधर ढकाल महेन्द्रगढ शिवपुरीमा कार्यरत सेनाका प्रहरी हुन्। मृतक गुरुङको ग्लोबल आइएमई ब्याङ्कको खाली चेक लिएर ढकाल साउन 2 गते चितवन आएका थिए। मृतकले चेकमा सामान्य रूपमा नाम लेख्ने रहेछ, सिग्नेचर मिलाउन सजिलो थियो। पक्राउ परेको व्यक्ति आफैले साउन 3 गते चेकमा 9 लाख रुपियाँ मृतकको नाम र सिग्नेचर भरेर गैँडाकोट गएर पैसा झिकेको देखिन्छ। प्रहरी उपरीक्षक अधिकारीले भने। 9 लाख मध्ये 1 लाख ढकाल आफैले राखेर आफ्नो श्रीमतीलाई 6 लाख र बाँकी 2 लाख आफ्नो बुवालाई पठाए। साउन 5 गते मृतकले जग्गा पास गर्न आफू चितवन आउनुपर्ने भएको भने चितवन रहेका ढकाललाई काठमाडौँ बोलाउँछन्। त्यसपछि गुरुङलाई लिन ढकाल मोटरसाइकल चढी काठमाडौँ जान्छ। साउन 5 गते उनीहरू चितवन आएर एउटा होटलमा बस्छन् र भोलिपल्ट साउन 6 गते भरतपुर 19 शारदा नगर टाउन स्थित मृतक भरत गुरुङको माइलो बुबाको छोरो रबिन गुरुङको घरमा लगेर झोला राख्छन्। त्यसपछि उनीहरू खाजा खाने भन्दै निस्किन्छन्। साउन 6 गते राति नै गङ्गाधर ढकालले खाना खाने बहानामा मृतक गुरुङलाई अत्याधिक मदिरा खुवाउँछन्। त्यस रात ढकालले मृतक गुरुङलाई मोटरसाइकलमै राखेर महानगरका विभिन्न स्थानमा डुलाउँछन्। साउन 7 गते बिहान 5 बजे घटनास्थलमा पुगेर पिसाब फेर्ने बहानामा ढकाल ओर्लिन्छन्। मृतक गुरुङ मोटरसाइकलमै चढेर बस्छन्। त्यसपछि आफ्नो झोलामा रहेको एसएमजी बन्दुक निकालेर मोटरसाइकलमा चढेर बसिरहेका मृतक गुरुङको दाहिने कञ्चटमा एक गोली हानेको देखिन्छ। मृतक भुइँमा लडेपछि लासलाई ढकालले करिब 7 मिटर पर पानीमा लगेर फाल्छन्। आफ्नो शरीर र मोटरसाइकलमा लागेको रगत केही पर गएर पखाल्छन्। त्यसपछि आफूसँग भएको बन्दुक भरतपुर 8 स्थित एउटा झाडीमा फालेर सौरा चोकतिर आफ्नो फुपूको घरमा पुगेर कपडा र जुत्ता लागेको रगत थप सफा गर्छन्। 9 लाख मध्येबाट मृतकको लागि भनेर किनेको जुत्ता आफूले लगाएर आफ्नो मोटरसाइकल भाइ नाता पर्ने भरतपुर 10 स्थित हुन्डाई सोरुममा छाडी भाइको मोटरसाइकल लिएर हिँड्छन्। घटना भएकै दिन साँझ भरतपुर 20 चनौली पुगेका ढकाललाई प्रहरीले पक्राउ गर्छ।